नमस्ते, म सोमनाथ दाहाल भिजन एन्ड भ्यालुबाट। हजुरहरूलाई अहिले मैले खासमा यो विदेश जानुभन्दा अगाडि एउटा इन्टरभ्यू तयारी गर्नुपर्ने हुन्छ, त्यसको बारेमा बोल्दैछु। विदेश जानुभन्दा अगाडि हजुरहरूले कम्तीमा पनि 5वटा विषयमा हजुरहरूले जानकारी राख्नुपर्ने हुन्छ। इन्टरभ्यू दिनुभन्दा अगाडि हजुरहरूले आफ्नो इन्ट्रोडक्सनको बारेमा नेपाली, इङ्ग्लिस, हिन्दी कुनै पनि भाषामा भन्न सक्ने तयारी गरेको हुनुपर्ने हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा हजुरहरू कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो जानकारी हुनुपर्ने हुन्छ आफूलाई। तेस्रो नम्बरमा हजुरहरू कुन कम्पनीमा अप्लाई गर्दै हुनुहुन्छ र चौथो नम्बरमा हजुरको कुन पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। र पाँचौँ नम्बरमा हजुरहरूले त्यो पोजिसनमा जाँदा के काम गर्नुपर्छ त, सामान्य दुई तिनवटा कामहरू भने पनि हजुरहरूले धेरै लामो सेन्टेन्समा भन्नु पर्दैन, सटिकमा बुदागत रूपमा एउटा दुईवटा तिनवटा कामको बारेमा हजुरहरूले जानकारी दिनुपर्ने हुन्छ। इन्टरभ्युअरले सोद्धाखेरि अधिकांश हाम्रो क्यान्डिडेटहरू केमा कन्फ्युज हुने भने गइसकेपछि तपाईँ कुन पोजिसनमा अप्लाई गर्नुभएको भन्नेमा अधिकांश झुकिएको भेटाइएको छ। त्यसले गर्दा यो कुरामा विशेष जानकारी राखेर यसलाई एकदमै मनन गरेर याद गरेर आउनुभयो र आफ्नो अलिकति कन्फिडेन्सलाई बढाउनु भयो भने यो सामान्य इन्टरभ्यू हो, सामान्य एउटा चाहिँ कुराकानी गर्न सकिने मात्रै कुरा जान्दा पनि इङ्ग्लिसमा जान्दा एकदमै बेटर हुन्छ। अहिले इङ्ग्लिस नजानिकन विदेश जान लगभग असम्भव जस्तै भइसकेको छ। त्यसले गर्दा अलिकति आफूलाई बुस्टअप गर्नुहोस् र दुई चारवटा कुराहरू पनि सिकेर आउनुभयो भने हजुरहरू इन्टरभ्यूमा पास हुनुहुन्छ। यति भन्न चाहन्छु। हस्, thank you.
नमस्ते सबैलाई, म रत्नदीप लोहनी भिजन एन्ड भ्याल्यु ओभरसिजबाट। आज हामी फाइनल इन्टरभ्यूहरूमा गेस्टसँग अथवा इन्टरभ्युअरसँग कसरी कुरा गर्ने सम्बन्धी केही कुराहरू गर्न जाँदैछौँ। यी चाहिँ आधारभूत कुराहरू, बेसिक नलेज चाहिँ म दिने केही प्रयास गर्नेछु हजुरहरूलाई। सुरुमा हामीले अपियरेन्सको ध्यान दिनु पर्यो। त्यसको लागि चाहिँ hair cut, moustache, beard shave, दारी जुङ्गा काटेर आउनु पर्यो। फर्मल वेयरमा भएको राम्रो, shirt, pant and leather shoes त्यो भएको एकदमै राम्रो। अनि मेन चाहिँ क्लिनलिनेसमा अलिकति हामीले ध्यान दिनु पर्यो, सरसफाइमा, हाइजिनमा अलिकति ध्यान दिनु पर्यो। जस्तै you should not smell bad, we should smell good, so take a bath, नुहाई धुवाई गरेर आउनु पर्यो। र त्यसपछि अलि डिओड्रेन्ट, पर्फ्युम के छ त्यो युज गर्नुभयो भने एकदमै राम्रो। यी सब कुराले चाहिँ म पास हुन्छु इन्टरभ्यू भनेर सोच्न अलिकति मिल्दैन। यी चाहिँ प्लस पोइन्टहरू मात्रै हुन्, हजुरलाई केही मद्दत गर्नेछन्। यसले चाहिँ फर्स्ट इम्प्रेसन राम्रो बनाउनको लागि चाहिँ केही मद्दत चाहिँ अवश्य गर्नेछ है। त्यसपछि दोस्रो कुरा रह्यो हजुरको इन्ट्रोडक्सन कसरी दिने, आफ्नो एक्सपिरियन्सको बारेमा कसरी बोल्ने भन्ने कुरा आयो। यो चाहिँ हजुरको गेस्टमा पनि डिपेन्ड गर्छ, ऊ हिन्दी भाषामा बोल्न रुचाउँछ कि इङ्ग्लिसमा बोल्न पो रुचाउँछ कि, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। धेरैजना हामी नेपालीहरू नेपाली हिन्दी राम्रोसित बोल्छौँ, तर इङ्ग्लिस बोल्ने कुरामा चाहिँ अलिकति समस्या छ हाम्रो। त्यसको लागि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ मेन कुरा कन्फिडेन्स है। हाम्रो ठ्याम्मै इङ्ग्लिस बोल्नै नजान्ने छ भने छुट्टै कुरा भयो, त्यसमा त केही गर्न सकिन्न। तर अलिअलि हामीले बोल्न जानेका छौँ भने चाहिँ कन्फिडेन्स is the key, आत्मविश्वास, त्यो म बोल्न सक्छु, म बोलेरै छाड्छु भनेर चाहिँ सोच्नु पऱ्यो पहिले सुरु कुरो चाहिँ। Introduce yourself, tell me about yourself, तिम्रो बारेमा केही भन भन्छ भने चाहिँ my name is यो यो मेरो नाम हो, मेरो एज यति भयो, my age is this, I am this years old, I live in this ठाउँ, यो ठाउँमा बस्छु म। यो कुराहरू गर्दै गएर I have this years of experience होइन, so and so many 5 years of experience in Dubai, I work as a waiter, I work as a cleaner. यी कुराहरू सामान्य कुराहरू चाहिँ जानिराख्नु पर्यो। त्यसपछि ग्रामरको धेरै टेन्सन नलिनुहोस् होइन, व्याकरण जुन हुन्छ नि, is, am, at भने कि भनिन, राइट भने कि रङ भने, त्यो कुरा धेरै ध्यान नदिनुहोस्। शब्दहरू के युज गर्ने त्यो चाहिँ एकदम आफूले याद गर्नुपर्छ। घरमा अलिकति प्र्याक्टिस गर्नुहोस्, कुन कुन शब्द युज गर्ने। जस्तै वेटरले के के कुरा ध्यान दिनु पर्यो, वेटिङको कुराहरू ध्यान दिनु पर्यो, जब अर्डर, मेन्यु भन्ने यी अङ्ग्रेजी शब्दहरू ध्यान दिनु पर्यो। त्यसपछि गेस्ट, क्लाइन्ट, कस्टमर, यी सब कुरा, table, chair, cloth, fork, spoon, यी कुराहरू हजुरले अलिकति ध्यान दिनु पर्यो। अनि त्यसपछि त्यो कुराहरूलाई कसरी स्पष्ट रूपमा भन्ने भन्ने कुरा पनि, यो पनि एकदम इम्पोर्टेन्ट छ। अनि त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भने प्र्याक्टिस। हजुरले अलिकति घरमा बसेर प्र्याक्टिस गर्नु पऱ्यो। मेन क्वेसन भने short introduction, what are your responsibilities, duties के हो, how do you handle angry customer, angry client, रिसाएका क्लाइन्टहरूसँग कसरी डिल गर्नुहुन्छ भन्ने कुराहरू यी क्वेसनहरू आउन सक्छ। अथवा अन्य कुनै क्वेसन पनि सोध्ला, घरमा कतिजना सदस्य छन्, के छन्, कसो छन्, यी विभिन्न कुरा पनि सोध्न सक्लान् है। यही नै सोध्छ, यही नै कुराहरू गर्छन् भन्ने हुँदैन, गेसमा डिपेन्ड गर्ने कुराहरू हुन् तिनीहरू भनेको। त्यसैले हजुरले अलिकति यो प्र्याक्टिस चाहिँ घरमा बसेर प्र्याक्टिस गर्दै, अनि मेन एउटा म के भन्छु भन्दा युट्युबमा गएर युट्युबमा इन्टरभ्यू ट्युटोरियल भनेर हेर्नुहोस् एकचोटि, एकदमै राम्रो राम्रो भिडियोहरू पाउनुहुन्छ हजुरले, विभिन्न भाषामा, नेपाली, अङ्ग्रेजी, हिन्दी विभिन्न भाषामा पाउनुहुन्छ। Interview practice, interview prep, interview preparation अथवा इन्टरभ्यू how to give interview मात्रै लेख्नुभयो भने पनि त्यसमा धेरै कुराहरू, धेरै भिडियोहरू पाउन सक्नुहुन्छ है। त्यो चाहिँ गर्न नछुटाउनु होला है। हस्, धन्यवाद सबैलाई।